लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अलिकति बाटो पनि क्लियर गरेर एक साइड साइडमा बस्नु होला सम्पूर्ण। ल साइड, अलिक साइड लाग्नु, गाडीहरू साइड लाग्नु होला, एक एक साइडमा, एक साइडमा गाडीहरू, तपाईँहरूको गाडी, स्कुटी, बाइकहरू तपाईँ चालकलाई सहयोग गराइदिनु होला कृपया। माथि बस्नु तपाईँहरू, रोडदेखि माथि, रोडदेखि माथि बस्नु होला। अगाडि गर्नु एक साइडमा हजुर, प्लिज। अगाडि गाडी अगाडि बढाइदिनु प्लिज। माथितिर बस्नु ल, रोडदेखि माथितिर, अलिक माथितिर बस्नु तपाईँहरू, ल अलिकति माथितिर। बाटो क्लियर गरिदिनु होला प्लिज, बाटो एक साइड, एक साइडमा बस्दा अलिकति रोडदेखि अगाडि अथवा पछाडि बाटो बिचमा छोडिदिनु होला।
हो त, छ त, अनि हेर्नु अलिकति त्यो कुर्सीतिर बसिदिनु न हजुर, है कुर्सीतिर बसिदिनु। म यहाँ ल
अलिक एक साइडबाट खिच्नु।
हुन्छ हुन्छ, ऊ कुर्सीतिर बस्नु ल।
बसिदिनु होला प्लिज, बोजूहरू आन्टीहरू मिलेर एक साइडमा माथितिर। तपाईँहरूलाई धन्यवाद दिनको निमित्त हाम्रो माननीय हर्कराज राईज्यू आइसक्नु भएको छ। अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। अहिलेको समय भने म
म बोलाउँछु अनि म बोल्छु अनि जाने हामी। ल छैन छैन, भोक लागेको छैन, मटाइराखेको छु। ल सबैजनालाई के अरे, मैले धेरै लामो कुरा राख्न चाहिनँ होइन, धेरै बोलेर फाइदा पनि छैन होइन। धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैलाई, धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले सहयोगहरू गरागर गर्नुपर्छ एकअर्कालाई। मलाई पनि तपाईँहरूले मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र यहाँ स्थानीय पनि धन्यवाद भन्न चाहन्छु। अरू धेरै मेरो केही पनि छैन है। तपाईँहरूको केही सल्लाह सुझावहरू लेखेर ल्याउनु भएको छ भने म लगेर जान्छु होइन। यता मलाई दिनु, मलाई दिनु, ए मलाई दिनुहोस्, मलाई दिनुहोस् नाना। ल हजुर, हस् हस्, धन्यवाद छ है। यो हजुरले नै लाउनु, ल हजुरले लाउनु, हजुरले नै लाउनु है। ल मलाई हातमा दिनुहोस्, हातमा दिनुहोस्, होइन हातमा दिनुहोस्, मैले यो सबैलाई लगाइदिने गरेको छु है। ल हस्, धन्यवाद छ। ल ल, एउटा मात्रै हो, लेखेको छ भने ल्याउनु। ए बोल्नेहरू चाहिँ नबोलौँ होला, थुप्रो ठाउँमा जानुपर्ने छ, त्यसले गर्दाखेरि यति मात्रै मैले भने, यति मात्रै मैले भने, तपाईँहरूको लागि नै मैले सोचिरहेको हुन्छु। मेरो व्यक्तिगत जीवनको लागि मैले सोचेर यो लाइनमा आएको पनि होइन, र देश र जनताकै लागि सोचिरहन्छु सधैँभरि, र तपाईँहरूकै लागि सोच्छु म होइन। जतिन्जेल काम गर्छु तपाईँहरूकै हितमा काम गर्छु, इमान्दार भएर काम गर्छु है। मैले तपाईँहरूको दुःख, तपाईँहरूको समस्या मलाई राम्रोसँगै थाहा छ, किनभने तपाईँहरूकै सेवा गरिराखेको थिएँ हिजोको दिनसम्म पनि। त्यसो भएको कारणले सबै थाहा छ मलाई होइन। हामीसँग रोजगारी छैन, स्वास्थ्यको सेवा छैन, बिमा छैन हाम्रो, होइन, विविध कुराहरू छन्।
पानी खान पाएको थियौँ, पानी खान पाइयो, यही खुसी हो।
अब थुप्रै समस्याहरू छन् यहाँनिर, बार्नुपर्ने छदेखि लिएर थुप्रै छ, होइन। धनी पूर्जाका कुराहरू पनि छन्, थुप्रै कुराहरू छ। मलाई सबै यो लगभग लगभग मलाई सबै थाहा भएकै कुरा है। त्यसो भएको कारणले मैले अहिले यति नै भने, यति नै मैले भन्छु ल, होइन। के भन्ने होला र, धेरै त कति भन्ने र, जति भन्दा पनि त्यति नै हो, होइन। अब मलाई काम गर्न दिनुहोस् केही समय, होइन। 10 गतेतिर काठमाडौँ जान्छु होला, त्यस पछाडि बिस्तारै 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 म काम सुरु गर्छु नि, हुन्छ। त्यति भने मैले यहाँ मेरा आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ। यता हाम्रो सरहरूले यता सेन्टर चलाइराख्नु भएको छ, होइन, मानव सेवा केन्द्र, उहाँहरूलाई पनि धन्यवाद छ। थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्नेछ, होइन। यतातिर पनि हुनुहुन्छ दाजुभाइहरू, पछाडितिर पनि, अगाडि मात्रै हेऱ्यो भने गुनासो नगर्नु होला, यता हेरिराखेकै छु मैले, होइन। यतातिर पनि हुनुहुन्छ, सबैलाई नमस्कार छ। र यति भनेर फेरि उता पनि जानुपर्ने छ हौ म त। त्यो के अरे देउसी खेल्दाखेरि जस्तो के, यहाँ मात्रै होइन सारा संसार घुम्नै नै पर्ने, डुल्नै नै पर्ने भने जस्तो छ कि, त्यसले गर्दा यति मात्रै भनेर जाने ल। हुन्छ, धन्यवाद, नमस्कार सबैजनालाई हार्दिक धन्यवाद है।
मेरो जिज्ञासा सुन्नु नानी, 60 वर्ष श्रीमानले छोडेको, म एकल महिला हो होइन।
भन्दिनँ म।
त्यसमा तपाईँको आश्वासन थियो मलाई धेरै नै, तर भन्नुपर्ने थियो नगरपालिकामा बुद्धि पुगेन। पछि भोट कुरा गर्दै लाँदा कृषि बजारमा एउटा भाइले पत्र लेखेको थियो, त्यो पाउनुभयो कि भन। यही मेरो कुरा राखेँ यति समाजमा, म एकल महिला हो।
हुन्छ, सबैलाई बाँच्ने देश, बाँच्न सक्ने देश बनाउनु पर्ने छ हौ सबै मिलेर ल।
अब आश्वासन दिनुभयो, धन्यवाद।
म काम गर्छु।
यो चिज मेरो कुरा सुनिदिनु। म त अब एकल महिला हो, 20 वर्ष भयो।
समस्या छ ल।
अब के हो यसको निर्णय? कि ज्यान पाउनु पर्यो मैले? माओवादीको बेला गोली ठोकेर मारे कि होइन?
ए
एउटा
हुन्छ,
7, 20 कति 20 वर्ष भइसक्यो होइन।
ए
मैले यसको निर्णय केही छैन थाहा।
भेनाजु म पनि के भन्छु
सबैजनालाई ल, मैले अहिले यति भने ल।
होइन, थोरै त हजुरले सुन्नुपर्छ होला।
उहाँको त्यो समस्या के हो त्यो लेखेर ल्याउनु ल।
एज a Gen Z person होइन, लाइक सुन्नु नै भएन। एज अ जेनजी प्रोटेस्टको एज अ रिप्रेजेन्टेटिभ होइन, उहाँको कामलाई, उहाँको इमान्दारितालाई, उहाँको काम गर्ने तरिका जुन शैली छ होइन, सबैलाई एकजुट भएर अगाडि लैजाने, त्यो चाहिँ एकदमै सम्मानजनक छ। तर 79 सालमा चाहिँ मैले मेरो फ्यामिलीलाई चाहिँ उहाँलाई चाहिँ भोट दिनुपर्छ है भनेर चाहिँ मैले इन्करेज गरेको, मोटिभेट गरेको मान्छे हो कि। तर 82 सालमा आउँदै गर्दाखेरि चाहिँ उहाँले जुन किसिमले, उहाँ एकदमै बाई हार्ट चाहिँ कस्तो राम्रो मान्छे हुनुहुन्छ नि, तर उहाँले बोल्दै गर्दाखेरि चाहिँ मिडियामा छिटो रियाक्ट गर्ने होइन, रेस्पोन्स भन्दा पनि। अनि त्यसपछि अरू पार्टीको चाहिँ अलिकति हुन्छ नि फल्स न्यारेसन भनौँ कि अथवा फ्याक्टमा नबोलिकन उहाँको अलिक अज्युम्सनमा बोल्ने बानीहरूले चाहिँ मलाई यो पालि चाहिँ अलिकति हुन्छ नि भोट दिनुभन्दा अगाडि चाहिँ मैले 10 चोटि सोचेको हो कि। हुन त म उहाँको भोटर हो 82 सालमा पनि 79 सालमा पनि, तर उहाँले चाहिँ आउने दिनहरूमा चाहिँ एउटा बरु सोसियल मिडियालाई बरु अलिक प्रोफेसनलिजम अथवा चाहिँ हुन्छ नि एउटा प्रोफेसनल टिम बनाएर अगाडि लानुपर्ने हो कि अथवा उहाँको कार्यकर्ताहरूलाई चाहिँ उहाँले सिकाएर बुझाएर लानुपर्ने हो अथवा उहाँले नै सिक्नुपर्ने हो होइन। त्यो कुरामा चाहिँ उहाँ चाहिँ अलिक अझै बढी कन्फिडेन्ट हुनुपर्छ र त्यो कुरालाई पनि उहाँले चाहिँ जोड दिनुपर्छ। होइन भने चाहिँ उहाँ जस्तो मान्छेको पार्टीबाट 7जना मात्र सांसद चाहिँ कम भयो कि होइन। हामीलाई चाहिँ विपक्षमा मात्र होइन कि सरकार पक्षमै काम गरिरहँदा पनि उहाँ जस्तो मान्छे र उहाँ को मतलब चाहिँ काम गर्ने मान्छेहरू चाहिँ हामीलाई अझै धेरै चाहिन्छ सांसदमा। सो त्यही भन्न चाहन्छु, मैले त्यही भन्न खोजिरहेको थिएँ, उहाँले चाहिँ अलिक व्यस्तताको कारणले गर्दाखेरि। म चाहिँ पूजा तामाङ हो, यहीँ धरान नै घर। म चाहिँ अस्ट्रेलिया 3 महिना अगाडि गएकी थिएँ र जेनजी प्रोटेस्टमा चाहिँ मैले चिनेको 2जना भाइ, म पनि जेनजी प्रोटेस्टमा चाहिँ मतलब संलग्न भएको मान्छे हो र मैले चिनेको 2जना भाइ चाहिँ बित्नु भएको थियो। त्यो कुराले चाहिँ म एकदमै धेरै हुन्छ नि एकदमै धेरै पीडामा थिएँ भनौँ। अनि त्यही भएर 3 महिनामा नै म चाहिँ भोट हाल्न फेरि ब्याक टु नेपाल आएको हो र अबको यो 19-20 दिनमा फेरि ब्याक टु अस्ट्रेलिया नै जाँदैछु। सो त्यो हो र हामी आइसकेपछि यति त बोल्न पाउँछौँ होला सायद। Thank you very much. Thank you.